पनि नेपाल अल्पविकसित राष्ट्र समूहबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदा अवलम्बन गर्नुपर्ने रणनीति कार्यान्वयनका लागि गर्नुपर्ने तयारीका कार्यहरूलाई गृहकार्य सुरु गरिसकेको छ। सन् 1971बाट एलडिसीको सूचीमा रहेको नेपाल यसअघि नै विकासशील राष्ट्रको सूचीमा रहन योग्य थियो। प्रति व्यक्ति आय मानव सूचकांश र आर्थिक तथा पर्यावरणीय जोखिम सूचक अङ्कको मापदण्डमध्ये नेपालले दुई मापदण्ड पहिले पुरा गरेको हो। पहिले स्तरोन्नतिको मापदण्ड पुरा गरे पनि नेपालले महाभूकम्पका कारण अर्थतन्त्रमा गम्भीर चुनौतीको सामना गर्नु परेको हुँदा नेपालकै अनुरोधमा प्रक्रियालाई थाँती राखिएको थियो। अब विश्व मानचित्रमा आफूलाई विकासशील देशको सूचीमा सूचीकृत गर्न नेपाल अघि बढेको छ। यो अन्तर्राष्ट्रिय समुदायमा देशको छवि उच्च बनाउने महत्त्वपूर्ण अवसर हो। अब नेपालका लागि नयाँ अवसरहरू सिर्जना हुनेछ। देशको अन्तर्राष्ट्रिय छवि सुधार हुने र सहज रूपमा विदेशी लगानी आकर्षित गर्न सकिनेछ। औद्योगिक प्रगति तथा व्यापारिक लाभको उचित वातावरण सिर्जना गर्नेछ। औद्योगिक प्रगति तथा व्यापारिक लाभको उचित वातावरण सिर्जना गर्नेछ। स्तरोन्नतिपछि नेपालमा विकास तथा व्यावसायिक लगानीमा सुदृढ पहुँच, नयाँ व्यापार र आर्थिक साझेदारीको विकासमा योगदान, दिगो विकास, राष्ट्रिय छवि निर्माण, विश्वसनीयतामा वृद्धि लगायतमा प्रभाव पर्नेछ। विकासशील राष्ट्रमा स्तरोन्नतिसँगै त्यसपछिका चुनौतीबारे पछि छलफल भइरहेको छ। नेपाल सरकारले मुलुकलाई विकासशील राष्ट्रका रूपमा उभ्याउन दिगो विकास लक्ष्यका आधारित पक्षलाई कार्यान्वयन गरिरहेको छ। अन्य राष्ट्रहरू एलडिसीबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदाका परिवर्तनबारे गहिरो ढङ्गले अध्ययन भइरहेका छन्। अझै 18 महिना समय बाँकी रहेको अवस्थामा त्यसपछि आउने समस्या र चुनौतीको व्यवस्थापनका लागि यस्ता अन्तर्क्रियात्मक छलफल प्रभावकारी बन्ने विश्वास छ। आजको यस कार्यक्रममा मेरो उपस्थिति र यस्ता छलफलले राष्ट्रका लागि योगदान पुगोस् भन्ने प्रेरणाका लागि नै हो। राष्ट्रिय योजना आयोगले गम्भीरतापूर्वक अध्ययन गरी दस्तावेजहरू तयार गरिरहेको सन्दर्भमा गण्डकी प्रदेश नीति तथा योजना आयोजनाको पनि आफ्नो अवधारणा आयोजना उपाध्यक्ष मार्फत यहाँ प्रस्तुत भइसकेको छ। यस अवसरमा आयोगले विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई विकास, सुशासन, नागरिक निगरानी र सेवा प्रवाह सम्बन्धी प्रशिक्षण कार्यक्रम राखेको थाहा पाएँ। यसले लक्षित वर्गलाई लाभ पुग्नेछ भन्ने लाग्दछ। समावेशी, लोकतान्त्रिक, समृद्ध, शान्तिपूर्ण समाजको निर्माणको मुख्य दीर्घकालीन लक्ष्य लिएको यो संस्था समग्र शासन प्रणालीमा गतिशील र प्रभावकारी नागरिक समाजको स्थापनामा सदैव अघि बढिरहोस् भन्ने चाहन्छु। मानव अधिकार र दिगो विकासका लागि नागरिकहरूको अर्थपूर्ण सहभागितामा वृद्धि गर्न, सामाजिक आर्थिक रूपान्तरणका लागि नागरिक सङ्घ संस्थाको भूमिका विस्तार गर्न, सामाजिक नीति निर्माण र प्रभावकारी सेवा प्रवाहका लागि पैरवी गर्न र साझा मानवीय सवालमा राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा प्रभावकारी भूमिका खेल्न सक्षम रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु।